सेयर बजारले कहिले समात्छ लय? बजेट बजारमैत्री तर बढेन बजार, पर्खाइ मौद्रिक नीतिको। 2078 भदौमा सेयर बजार परिसूचक नेप्सेले अल टाइम हाई 3199को बिन्दु कायम गरेको थियो। त्यो बिन्दुलाई नेप्सेले साढे 4 वर्षसम्म पनि छुन सकेको छैन। त्यसपछि 3 पटक बजार बढेर 3000 नजिक पुगे पनि त्योभन्दा माथि जान सकेन। बजार अहिले पनि 2700 बिन्दुमा घुमिरहेको छ। सेयर विश्लेषकहरूले साउनसम्म यही बिन्दुमा घुमिरहने विश्लेषण गरेका छन्। 2077 सालमा 1100को बिन्दुबाट बढ्न थालेको बजार 3 गुणाले बढेर अल टाइम हाईको रेकर्ड बनाएको थियो। सेयर घर जग्गासँगै अन्य बजार अधिक चलायमान भएपछि नेपाल राष्ट्र बैङ्कले वैदेशिक मुद्राको सञ्चित जोगाउन आर्थिक वर्ष 2078-79को मौद्रिक नीति मार्फत सेयर धितो कर्जाको सीमा व्यक्तिगतलाई 4 करोड र संस्थालाई 12 करोड तोकेपछि बजार घट्न सुरु भएको थियो। त्यसपछि चारवटा मौद्रिक नीति आएर उक्त सीमा हटाए पनि बजारले अझै लय समात्न सकेको छैन। पछिल्लो 4 वर्ष यता हरेक सरकारले सेयर बजारलाई अर्थतन्त्रको ऐना भन्दै लगानीकर्ताको मनोबल उकास्ने प्रयास गरे पनि अहिलेसम्म सफल हुन सकेका छैनन्। बियरिस ट्रेन्डमा रहेको बजार कहिलेदेखि बढ्छ अझै भन्न सक्ने अवस्था छैन। 2082 भदौ 23 र 24को जेनजी आन्दोलनपछि खुलेको बजार एकै दिन 160 अङ्कले घटेको थियो। तत्कालै अन्तरिम सरकारका अर्थमन्त्री रामेश्वर खनालले पुँजी बजार सुधार कार्यदल गठन गरेपछि भोलिपल्टै बजारले पुनः लय समातेको थियो। पूर्णकालीन सरकारका मात्र होइन, अन्तरिम सरकारका मन्त्रीले समेत बजार बढाउने कोसिस नगरेका होइनन्, तर बजार विभिन्न कारणले प्रभावित हुँदै आएको छ। अहिले 5 वर्षको स्थिर सरकार बने पनि बजारले गति लिने छाँट देखाएको छैन। गएको फागुन 21 गते भएको निर्वाचनको बाचापत्र सार्वजनिक गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सेयर बजारको आधुनिकीकरण गर्न नेप्सेको पुनर्संरचना, इन्ट्राडे कारोबार र सर्ट सेलिङ जस्ता व्यवस्था गर्ने उल्लेख गरेको थियो। हालै मात्र एक कार्यक्रममा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले चुनावी बाचापत्रमै रासोपाले सेयर बजार सम्बन्धी धारणा प्रष्ट पारेको भन्दै आफ्नो पार्टी सबैभन्दा बढी सेयर बजारमैत्री भएको दाबी समेत गरेका थिए। यही जेठ 15 गते सार्वजनिक भएको आगामी आर्थिक वर्षको बजेटले समेत सेयर बजारको वृद्धि र विकास गर्न भन्दै सेयर लगानीकर्ताको हितको लागि पुँजीगत लाभ करलाई नै अन्तिम कर हुने व्यवस्था गरेको छ। बजेट सार्वजनिक भएपछि अर्थ मन्त्रालयमा भएको पत्रकार सम्मेलनमा समेत अर्थमन्त्री वाग्लेले दोहोर्याएर पुँजीगत लाभ कर नै अन्तिम कर हो भनेका थिए।
सेयर मार्केटको विषय छ। फाइनल भन्यो वाग्लेले, होइन रहेछ क्या भनेर लेख देखेँ दुई चारवटा। फाइनलै हो हजुर, फाइनल नै हो। फाइनल गरिदिनुहोस्, हामी 5% बिन्दु अतिरिक्त तिर्न तयार छौँ भनेर लाइन लाएर म कहाँ डेलिगेसन आउने साथीहरू यहीँ बाहिर सिंहदरबार बाहिर हुनुहुन्छ। फाइनल चाहिँ गरिदिनुहोस्, यो तरबार सधैँ हाम्रो माथि झुन्डी नरहोस्। बरु इन्डियामा 10 र 20 छ सर्ट टर्म र लङ टर्मको सिजिटी, हामी कहाँ 5लाई 10 पुर्याइदिए नि हुन्छ, 10लाई 7.5लाई 12.5 15 नै पुर्याइदिए पनि हुन्छ। तर यो अनिश्चितता, यो भए चाहिँ हाम्रो भएको बादल हटाइदिनुहोस् भनेपछि हामीले बडो उदारतापूर्वक 5लाई जम्मा 7.5, 7.5लाई जम्मा 10% गरेर फाइनल सिल्ड डन। यति स्पष्ट हुँदा पनि किन भ्रम छरिन्छ मैले बुझ्न सकेको छैन।
साथै बजेटको बुँदा नम्बर 36मा पुँजी बजारलाई मर्यादित र लगानी मैत्री बनाउन नियामकको क्षमता अभिवृद्धि गर्ने, प्रविधि मैत्री कारोबार प्रणाली र लगानीकर्ता संरक्षण संयन्त्र सुदृढ गर्ने भनिएको छ। यसको लागि नेपाल स्टक एक्सचेन्जको पुनर्संरचना अघि बढाई इन्ट्राडे, सर्ट सेलिङ र डेरिभेटिभ जस्ता उपकरणको चरणबद्ध विकास गर्ने उल्लेख गरिएको छ। साथै लगानीकर्ताको हितको लागि पुँजी बजारमा हुने कर्नरिङ, इन्साइडर ट्रेडिङ जस्ता पुँजी बजारमा हुने अवाञ्छित गतिविधि विरुद्ध शून्य सहनशीलताको नीति लिने उल्लेख गरिएको छ। यति मात्र होइन, सेयर बजारमा एकैपटक अरबौं रुपियाँ भित्राउन सक्ने गरी गैर आवासीय नेपालीलाई पनि सेयर कारोबारको व्यवस्था मिलाउने बजेटमा उल्लेख छ। सेयर बजारमैत्री सरकार पर्याप्त तरलता र राष्ट्र बैङ्कको नीतिले कुनै बाधा गरेको छैन। नेपाल इन्भेस्टर फोरमका अध्यक्ष तुलसीराम ढकालले सरकारले लगानीकर्ताका सबै माग सम्बोधन गरेको हुँदा यो कारणले बजार बढेन भन्दै सरकारसँग माग्न जाने ठाउँ नभएको बताएका छन्।
धितोपत्र सम्बन्धी कारोबार गर्ने ऐन व्यवस्थापन हामी ऐनै गर्छौँ होइन, चाहिँ त्यहाँ परिमार्जन गरेर के के चाहिने हो होइन, पुँजी बजारलाई आवश्यक पर्ने हो, टुल्सहरू के के चाहिने हो ऐनै व्यवस्था गर्छु भनेर स्पष्ट साथले बोलाएको छ। सँगसँगै अर्को कुरा के भनिएको छ भनेदेखि अहिलेको संरचना जुन जुन स्टक एक्सचेन्ज छ पुनः संरचना गरिकन इन्ट्राडे कार्य तपाईँको सर्ट सेल देखि फ्युचरमा यी सबै कुराहरूलाई अगाडि बढाउने भनिएको छ। त्यसको अलावा हामीले यहाँ लिस्टिङ भएका हाम्रा कम्पनीहरूलाई इन्टरनेसनल लेभलमा पनि लगेर लाने लगानी गर्न छुट दिने भनेपछि अब सरकारले, मलाई लाग्छ सरकारले गर्नुपर्ने पोलिसीका कुराहरू लगभग लगभग क्लियर गरिदिएको छ।
तर अर्का लगानीकर्ता घनश्याम पाण्डे भने बजार बढ्न नसक्नुको मुख्य कारण सरकारको धरपकड रहेको दावी गर्छन्।
धरपकड गर्ने अनि 8-10 दिन थुनामा राख्ने, त्यसपछि चाहिँ प्रमाण पुगेको होइन के हो, अब अदालतले फेरि छोडिदिने होइन, त्यो अलि अलि इमेच्योर देखिया छ कि यो गतिविधि जति पनि देखिया छ। अब त्यो भनेर हामीले फेरि अब यस्तो धरपकड हुनै हुँदैन होइन, कुशासनमै हामी रमाउनुपर्छ भनेको चाहिँ होइन। सुशासन चाहिन्छ बजारको लागि, ट्रान्सपरेन्ट चाहिन्छ होइन, पारदर्शिता पनि चाहिन्छ होइन, एकदम फेयर ट्रेड नै हुनुपर्छ बजार। तर पनि बजारमा अलिकति कन्फिडेन्स बिल्डअप गर्न, अब बजार माथि नै जान्छ, लगानी गर्दाखेरि अब रिटर्न आउँछ भन्ने खालको वातावरण चाहिँ दिने काम चाहिँ सरकारको हो नि त।
बजार सेयर बजारमैत्री आएको भए पनि त्यसपछिको पहिलो कारोबार दिन नै बजार 26.72 अङ्कले घटेको थियो। त्यसपछिका दुई कारोबार दिन बजारले केही सम्हालिने कोसिस गरे पनि बजार दिगो हुन सकेन। बिहिबार बजार पुनः 13 अङ्कले ओह्रालो लाग्यो। बजेट आउनु अघि 2782मा रहेको बजार बजेटपछि घटेर 2765 अङ्कमा झरेको छ। सरकारले पुँजीगत लाभ करलाई अन्तिम कर भने पनि ठुला लगानीकर्तामाथि भएको धरपकडको असर बजारमा देखिएको लगानीकर्ता बताउँछन्। सरकारले अहिले पनि व्यवसायीहरू दीपक भट्ट, शेखर गोल्छा, साहिल अग्रवाल लगायतका व्यवसायीमाथि छानबिन गरिरहेको छ। वित्तीय विश्लेषक अनलराज भट्टराई सरकारको गतिविधिसँगै मौद्रिक नीतिले लिने नीतिलाई लगानीकर्ताले पर्खेको बताउँछन्। एभरेजमा पुगे पनि सबै ब्याङ्कको क्यापिटल एडुकेसी रेसियो नपुगेको र तरलता व्यवस्थापनमा राष्ट्र ब्याङ्कले कस्तो नीति लिन्छ भनेर लगानीकर्ता पर्ख र हेरको अवस्थामा रहेको उनको बुझाइ छ। त्यस्तै सेयर लगानीकर्ता ताराप्रसाद फुलेलले नीति राम्रो आए पनि नीति कार्यान्वयन गर्ने व्यक्तिका कारण बजारले गति लिन नसकेको बताए। उनले भने, अब बाँकी मौद्रिक नीति छ, बजारले मौद्रिक नीति कुरेको हो भन्ने बाहेक केही छैन। बजेटले नेपालको धितोपत्र बजारमा सूचीकृत कम्पनीहरूलाई तोकिएको प्रक्रिया पुरा गरी विदेशी धितोपत्र बजारमा सूचीकृत हुने गरी ग्लोबल डिपोजिटरी रिसिट जारी गर्न सक्ने समेत व्यवस्था मिलाउने भनेको छ। यसले नेपालको सेयर बजार अन्तर्राष्ट्रिय स्तरको हुने अपेक्षा गरिएको छ।